मैले त रबि_लामिछाने विरुद्ध उजुरी नै नदिँदा फेरि पनि मलाई पीडित बनाइयो भनेर अहिले दिनैपछि व्यक्तिहरू आइरहनु भएको छ। अनि कसैले उजुरी नदिकन पीडित कसरी जबरजस्ती बनाइयो? अनि जो सन्दर्भ यहाँले जोड्नुभयो, हिजो रबि_लामिछानेको हकमा अदालतबाट त्यो फैसला जिल्ला अदालतसम्म आइ नपुग्दै, जिल्ला अदालतबाट प्रहरीकोमा पनि नपुग्दै राति लगभग अब सुतिसकेको मान्छेलाई त्यो घरमा गएर जसरी पक्रिने खालको क्रियाकलाप भयो, त्यो नितान्त निकृष्ट अमानवीय प्रकृतिको भयो, त्यो मानवाधिकारको हनन हो। मैले पहिल्यै पनि भनिसकेँ।
त्यसो भए म अहिले अर्को विषय जोड्न चाहेँ। अहिले हिजो मात्रै अदालतले पक्राउ पुर्जी जारी गरेका व्यक्ति प्रधानमन्त्रीसँगै कार्यक्रममा सँगै रोस्टममै हुनुहुन्थ्यो, जहाँ कि तपाईँका पार्टीका सभापति रबि_लामिछानेलाई आदेश आउने बित्तिकै पक्राउ गरेको थियो। यो सन्दर्भलाई यहाँहरूले कसरी हेर्नु भएको छ? मुद्दा एउटै हो।
मैले भन्दा पनि यो एउटा आम दर्शकले मजाले निहालिरहनु भएको छ। हामीले त सुरुकै दिनबाट भनिराखेका थियौँ प्रतिशोध भयो, प्रतिशोध भयो, तर हामीले बोलिराखेको कुरालाई चाहिँ प्रतिशोध नै हो भन्ने कुरा चाहिँ यसरी सरकारबाटै पुष्ट्याइ गर्ने काम भइराखेको छ। त्यही भएर जनताले थाहा पनि पाइराख्नु भएको छ। अहिले पछिल्लो समय तपाईँले हेर्नुभयो भनेदेखि हरेक दिन जसो कोही न कोही जबरजस्ती पीडित बनाइएका व्यक्तिहरू बाहिर आएर के भनिरहनु भएको छ भने मैले त उजुरी दिएकै थिएन नि, मैले त रबि_लामिछाने विरुद्ध उजुरी नै नदिँदा फेरि पनि मलाई पीडित बनाइयो भनेर अहिले दिनैपछि व्यक्तिहरू आइरहनु भएको छ।
रकम को कसको लिनु छ सहकारीको, को कसको रकम छ फलानु सहकारीमा भनेर बोलाइएछ। पक्का आफ्नो पैसाको माया त सबैलाई हुन्छ, त्यो भनेर गइरहँदाखेरि अनि जाहेरीकर्ता बनाएर डकुमेन्ट बनाएर यहाँसम्मको गरिएको छ। गिरफ्तारीकै कुरा भन्नुहोस् त, आज 3 दिन भयो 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 गरे भयो भयो गरे।
यस्तोसम्म हुन्छ मान्यज्यू, नक्कली जाहेरीकर्ता खडा, नक्कली रकम 20 लाखको ठाउँमा 50 लाख बनाइदिने अवस्था।
म यति भन्छु अहिले यो विषयमा, यो बिचमा सरकार यो मुद्दामा नाङ्गिएको छ। हामी न्यायिक लडाइँमा छौँ, पार्टी सभापति न्यायिक लडाइँमा हुनुहुन्छ, लडाइँ लड्दै हुनुहुन्छ। हामी त्यो न्यायिक लडाइँको हाम्रो पक्षको आशामा छौँ र यो चिजलाई नजिकबाट सम्मानीय अदालतले हेरेको छ। सरकार जस्तो रवैया देखाएको छ त्यो रवैया पक्का पनि सम्मानित अदालतले हेरेको छ।
तपाईँ यसलाई चाहिँ अब यो कामै लाग्दैन, खतमै भयो भन्ने निष्कर्षमा नपुग्नुहोस्, हैन।
चित्त चाहिँ बुझेको तपाईँहरूले?
जस्तो मान्यज्यू तपाईँले भने जस्तो यो कार्यान्वयनमा जाने, अब को समितिमा बस्ने को नबस्ने, समिति बन्ने कि नबन्ने, समितिले कस्तो प्रतिवेदन बाहिर ल्याउने, यो कार्यान्वयन हुन्छ कि हुँदैन? जस्तो रबि_लामिछानेको हकमा यही संसदमा 2 महिनासम्म संसद अवरुद्ध भयो, संसदीय छानबिन समिति बन्नुपर्छ भन्यो, त्यो अहिले फास्ट ट्र्याकमा यति धेरै अगाडि बढेको छ कि त्यस्तै किसिममा अब यो बढ्छ कि बढ्दैन, मूलत प्रश्न त यो रहन्छ, बढ्छ कि बढ्दैन भन्ने चाहिँ प्रश्न हो।
प्रतिपक्षको मुख्य भूमिका छ यसमा।
म यसको जवाफ चाहिँ एकदमै कठोर भएर दिन्छु, हैन। त्यो जवाफ के हो भने यसमा न्यायोचित छानबिन हुन्छ र यसको एकदमै स्पष्ट छानबिन भएर यो दुईटै एयरपोर्टको करप्सनको बारेमा, दुईटै एयरपोर्टमा करप्सन भएको छ भन्ने आशंकाको आधारहरू, त्यसको तर्कहरू यथेष्ट छ, पर्याप्त छ, हैन। तर हामीलाई शङ्का कहाँ छ भने यसको आएको प्रतिवेदन प्राविधिक रूपमा, वैज्ञानिक रूपमा एकदमै निष्पक्ष प्रतिवेदन आउँछ भन्ने कुराको पनि हामीलाई आशंका छ। किनभने समितिमा धरी गठबन्धनको छाया छ, हैन। समितिमा प्रधानमन्त्रीज्यूकै परिवारको सदस्य सभापति हुनुहुन्छ। अहिले वर्तमान सरकार, वर्तमान क्याबिनेटको एगेन्स्टमा उहाँ जानुहुन्छ भन्ने कुरामा हाम्रो आशंका छ, उहाँ जानुहुन्न एउटा कुरा। त्यसैले गर्दा प्रधानमन्त्री भनेको देशको CEO हो, प्रमुख कार्यकारी हो, र प्रमुख कार्यकारी जुन परिवारको हुन्छ त्यही परिवारको सदस्य अडिटर राखिँदैन, हैन, अडिटर फरक राखिन्छ। त्यसैले गर्दा बोर्डले बैठक गरेर अडिटर हायर गर्ने प्रचलन हुन्छ नि कम्पनीहरूमा पनि। यता चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्री को पार्टीकै सदस्य सार्वजनिक लेखा समितिको सदस्य सभापति भएको हुनाले हामीलाई यसमा कार्यान्वयनमा आशंका छ।
भनेको ऋषिकेश पोखरेलमाथि तपाईँहरूको भरोसा छैन।
होइन, उहाँ चाहिँ यो सरकारप्रति, सरकारको भ्रष्टाचारमा संलग्नताप्रति र गठबन्धनमा फेरि अरू हामीले आशंका गर्ने ठाउँहरू नेपाली कङ्ग्रेस वा अरू अरूप्रति छ, त्यसमा हामीलाई चाहिँ निष्पक्षताको आशंका छ एउटा कुरा।
अर्को कुरा मैले के पनि सुने भने नेपाली कङ्ग्रेसको प्रमुख सचेतक माननीय श्याम घिम्रेज्यूको सक्रियतामा शुक्रबार दिउँसो 2 बजेतिर सिंहदरबारमा सार्वजनिक लेखा समितिमा रहनुभएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका सदस्यहरूको सेपरेट बैठक बस्यो र यसलाई कसरी सल्टाउने भनेर छलफल सुरु भयो।
त्यो सल्टाउन चाहिँ खोज्नु भएको।
होइन, यसरी छलफल हुनु नै आशंकाको कुरा हो नि। उहाँहरू त अहिले बोर्डको बैठक बोलाउनु पर्ने होइन र समितिको बैठक बोलाएर त्यसमा यथेष्ट छलफल गर्नुपर्ने हो नि, सम्बन्धित साझेदार र जिम्मेवारलाई बोलाएर छलफल गर्नुपर्ने हो नि। तर आफै आफै बसेर बैठक गर्नुहुन्छ भने त्यसले पनि हामीलाई आशंकाको पर्याप्त स्थान दिन्छ। त्यो अभ्यास गलत हो। धन्यवाद।
हस्, thank you so much मान्यज्यू।
भैरवा अन्तर्राष्ट्रिय एयरपोर्टमा त हिजो रमाइलै दृश्य देखियो। पर्यटन राज्य मन्त्रीदेखि लिएर पूर्व पर्यटन मन्त्रीहरू चाहिँ कता भैँसी सैँसी के के आयो भनेर भागाभाग हुँदै थियो। यसमा भ्रष्टाचारका विषय पनि आएको छ। सार्वजनिक लेखा समितिको सदस्य तपाईँ आफै पनि हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ
यो हामीले सार्वजनिक लेखा समितिको उपसमिति बनाएर अध्ययन र अनुसन्धानको लागि भैरवा एयरपोर्टको बारेमा हेर्दै गर्दा हामीले एउटा कुरा चाहिँ त्यो बेलाको योजनामा नै यो जग्गाहरू हेर्ने, यता पनि कुरा गर्ने भन्ने र त्यो प्रोग्राममै राखेन होइन। त्यसैले गर्दाखेरि अहिले आएर ला हामीलाई त अरू के चक्का सक्का यताउति देखाएर होइन, भिआइपी लन्चहरू देखाएरै सकायो, त्यो मेन पार्ट त त्यो पो रहेछ भनेर अहिले एउटा कुरा थाहा भयो होइन। त्यसैले गर्दाखेरि त्यो एउटा पाटो भयो। भैरवा एयरपोर्टमा तपाईँले हरेक यो उसलाई तीनवटा कुरामा तपाईँले टुक्र्याएर हेर्नुपर्छ एयरपोर्ट निर्माणलाई। एउटा त्यसको भौतिक संरचना, अर्को जग्गा अधिग्रहण र अर्को त्यसको अपरेसन प्लान, प्रशासनिक योजना। यो तीनवटा हेर्दै गर्दा प्रशासनिक योजनामा धेरै त्रुटिहरू छ। त्यसैले गर्दाखेरि अहिले यहाँ कुनै काठमाडौँमा फ्लाइट कुनै डाइभर्ट गर्नु पर्यो भने त्यो लखनऊ बनारस किन जान्छ, किन भैरवा ल्यान्ड गर्दैन? किनकि उसको लागि चाहिने प्रशासनिक ब्याकअप त्यहाँ पर्याप्त छैन होइन। टायर पङ्चर भयो भने बनाउनै गाह्रो छ। त्यो एउटा कुरा त्यो प्रशासनिक भयो। यता भवन निर्माणमा 643 करोड लागेकोले गर्दाखेरि त्यत्रो भौतिक संरचना, भवन मात्र नभनौँ, त्यो भनेको त्यहाँको रनवे लगायत सबैमा 643 करोडको त्यतिको निर्माण भनेको सन्तोषजनक हो, सन्तोषजनक मात्र हो है, उत्साहजनक होइन। तर त्यसमा कम्प्लेन गर्ने ठाउँ त्यति छैन भनेर त्यो सकारात्मक पक्ष पनि हामीले हेर्नुपर्छ। तर त्यसको फेरि टर्मिनल बिल्डिङ जुन बनाएको छ, हामीले अन्तर्राष्ट्रिय जगतमा गएर हेर्दै गर्दा इन्टरनेसनल एयरपोर्टको टर्मिनल बिल्डिङ चाहिँ त्योभन्दा धेरै नै उत्कृष्ट हुन्छ। त्यहाँ चाहिँ कम्प्रोमाइज धेरै भएको छ टर्मिनलमा होइन। त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा तपाईँको जग्गा अधिग्रहणको कुरा भयो। जग्गा अधिग्रहण लगभग 2300 करोड चान्चुनमा गरेको छ र चाहिने भन्दा धेरै नै जग्गा अधिग्रहण गरेको छ। तर त्यो भ्रष्टाचार त्यहीँ भएको छ सबभन्दा धेरै। तर जग्गा अधिग्रहणको बारेमा चाहिँ हामीले पर्याप्त अनुसन्धान गर्नुपर्छ। यो तेस्रो पाटो मैले भने। अब प्रक्रियागत रूपमा कसरी अगाडि बढ्छ होला त, के हुन्छ होला भने यसको उपसमितिको नयाँ संयोजक भोलि 1:30 बजे यही संसद भवन परिसरमै बैठक डाकिएको छ, जहाँ चाहिँ तोक्छ। त्यसको लागि चाहिँ यो उपसमितिको मात्र सदस्यहरू बसेर आफैले छान्ने भनेर त्यो कुरा मैले नेकपा एमाले लगायत अरू जो सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू नै सदस्य तोक्नुहोस्, मेरो कुनै विमति हुँदैन, तर म तपाईँहरूलाई च्यालेन्ज गर्न चाहिँ छोड्दिनँ है। यसको बारेमा किन अध्ययन नगर्नु भएको, यो प्रश्नको जवाफ खोइ त भनेर म आफ्नो तयारी गर्छु र तपाईँहरूलाई चुनौती चाहिँ दिन्छु। त्यसैले गर्दा त्यो किन भने म त्यो अध्ययन उपसमितिकै सदस्य भएर पनि म चुनौती किन दिन्छु भने उहाँहरूले गठबन्धनको छायामा पारिसक्नुभयो त्यो कुरा। त्यसको यथेष्ट प्रमाणहरू हामीहरूसँग छ। त्यसको एउटा अभ्यास चाहिँ अस्ति शुक्रबार नेपाली कङ्ग्रेसका प्रमुख सचेतकको सक्रियतामा सत्ता गठबन्धनको सदस्य भनेको नेकपा एमाले र कङ्ग्रेसका सांसदहरू जो सार्वजनिक लेखा समितिका सदस्य हुनुहुन्छ उहाँहरूको सेपरेट बैठक बसेर यो मुद्दाहरूलाई कसरी सल्टाउने भन्ने छलफल भयो रे भन्ने पनि हामीले थाहा पायौँ।
मुद्दा सल्टाउने?
त्यसैले गर्दाखेरि उहाँहरूमा पूर्ण रूपको अहिले विश्वास गर्न गाह्रो छ कि उहाँहरूले निष्पक्ष रूपमा सबै काम गर्नुहुन्छ भन्ने कुरा। अन्यथा फुल बोर्डको बैठक बोलाएर यसमा निष्पक्ष रूपले छानबिन गर्ने, जिम्मेदार र साझेदारहरूलाई बोलाउने, उहाँहरूको अभिमत राख्ने, उहाँहरूको जवाफ स्पष्टीकरणहरू सोध्ने लिने भन्ने कुरा त्यो अभ्यास हुनुपर्थ्यो। तर यसरी सेपरेटली आफै बैठक बसेर होइन, एजेन्डा के थियो थाहा छ, अब त्यो कसरी सल्टाउने भन्ने उद्देश्य छ, यसरी गर्न थालेपछि हामीले च्यालेन्ज गर्नै पर्छ, त्यो तयारी गरिरहेछौँ हामी। धन्यवाद।
हिजो त्यो भैँसी त्यो भैरवा त्यो हेर्नुभयो न्युज?
भैँसीले त त्यो देखाइहाल्यो नि। हेर्नुहोस्, यसमा मैले पछि अरुण चौधरीज्यू जो पर्यटन राज्य मन्त्री हुनुहुन्छ उहाँसँग अघि बिहान भेटेर मैले उहाँलाई सोधेँ होइन, के छ प्राविधिक रूपमा। उहाँले मलाई के भन्नुभयो भने यसो पेपरमा कोरेर नै पूर्व पश्चिम छ रनवे होइन, उत्तरतिर टर्मिनल बिल्डिङ छ, टर्मिनलको यता पार्किङ छ, यताको सबै संरचना ठिक छ, तर बिचमा गएर दक्षिणतिर एउटा बाटो छ जुन त्यो सहरको रिङ रोड हो, ठुलै बाटो छ।
रनवे
अनि उहाँहरू हिजो उभिएको त्यो खाल्टाखुल्टी भएको खण्डहर जस्तो देखिने जग्गा चाहिँ त्यो रिङ रोडको पारी छ, जुन चाहिँ 8-10 बिघा एयरपोर्टले किनेको छ पारी, जो प्राविधिक रूपमा त्यो जग्गा चाहिँ यसमा समेटिएर त्यसमा केही काम हुँदैन किनकि बिचमा रिङ रोड छ।
रिङ रोडको पारी।
सो यो कुरा होइन। अब उहाँहरूले राडार यताउतिको भन्नुहुन्छ भने रनवेसँग कनेक्टेड त्यहाँ तपाईँको ऊ जुन हाम्रो फायर फाइटरहरू होइन, दमकलहरू राखेको छ, त्यसको छेउमै राडारको लागि अर्को 4 बिघा किनेर राखेको छ। सो त्यो सबै हिसाबले त्यहाँ बदमासी उहाँले आफै भन्नुभयो होइन, पर्यटन राज्य मन्त्रीले नै भन्नुभयो र मलाई अनुरोध पनि गर्नुभयो। म लगायत अरू केही लेखा समितिका सदस्य सांसदहरू पनि थियौँ, उहाँहरूले प्लिज यसमा चाहिँ पर्याप्त बदमासी भएको छ, तपाईँहरूले आवाज उठाइदिनुहोस् भनेर भन्नुभयो। सो त्यहाँ स्पष्ट रूपमा देखिन्छ। अब दुःख लाग्दो कुरा के हो भने अस्ति अध्ययन भ्रमणमा जाँदै गर्दा यो कुराहरू चाहिँ किन चर्चामा आएन भनेर होइन, त्यसमा हामीलाई चाहिँ VIP lunch र यताउति बुद्धको मूर्ति सुर्ती देखाएर नै फर्काइदिनु भयो। यो कुराहरूमा त अध्ययन हुनुपर्थ्यो नि यदि नियत ठिक थियो भने भनेर। तर हामी एउटा सन्तोषी वा एउटा भनौँ न सन्तोष गर्ने ठाउँ चाहिँ के छ भने अब नयाँ संयोजक आउनुहुन्छ उपसमितिको र हामी एकचोटि फेरि भ्रमणको माग राख्छौँ, किनकि अस्तिको त्यो पर्याप्त भएन भनेर जानै पर्छ।
ए भिजिट गर्न फेरि जाने माग राख्नुहुन्छ,
अब नयाँ नेतृत्व भयो, नयाँ एजेन्डा आइसक्यो, नयाँ प्रश्न आइसक्यो, आशंकाको नयाँ ठाउँहरू आइसक्यो, अब त फेरि भ्रमण गरेर फेरि अब जानु पऱ्यो क्या इन्भेस्टिगेट गर्न होइन।
अब चाहिँ जानु
अस्ति त
एमालेकै संयोजक चाहिँ स्वीकार्य हुन्छ हुँदैन तपाईँहरूलाई?
मैले अघि भनिहालेँ यो कुरा, जुनसुकै पार्टीको होस् हामीलाई अब त्यो अर्थ रहेन, तर चुनौती गर्छौँ हामी, चुनौती दिन्छौँ।
च्यालेन्ज चाहिँ दिनुहुन्छ।
तर च्यालेन्ज गर्दै गर्दाखेरि फेरि
किनभने संयोजकको मात्र हुँदैन नि रिपोर्ट त।
अर्को कुरा के हुन्छ भने च्यालेन्ज गर्दै गर्दा समितिमा बहुमतको आधारमा अहिले सत्ताको छायामा परेको संयोजक वा सभापति प्रधानमन्त्री पार्टीकै हुनुहुन्छ, उहाँहरू सबैले आफ्नो तरिकाले प्रक्रियागत रूपले यसलाई सल्टाउनु होला। तर मलाई एउटा कुराको विश्वास छ कि यो बुम पनि रहनेछ, त्यो क्यामेरा पनि रहनेछ र उहाँहरूले कुनै यदि निष्पक्षताको अभ्यास गर्नुहुन्न भने म तपाईँहरूको अगाडि आएर यथार्थ बोल्न चाहिँ छाड्दिनँ। धन्यवाद।